दर्शकहरू, म अहिले मुग्लिन पोखरा सडक खण्ड अन्तर्गत घाँसेकुवामा छु। यहाँ नजिकै भदौ 5 गतेका दिन अविरल परिरहेको वर्षासँगै 81 पहाड नै माथिबाट हाइवे हुँदै राजमार्ग हुँदै खोलामा खसेको छ। ठुलो पहिरो खसेपछि भदौ 5 गते अपराह्न 5 बजेदेखि अवरुद्ध यो राजमार्ग अझै खुलेको छैन। यो भिडियो हामीले तयार पार्दै गर्दा, यो भिडियो हामीले जुन ठाउँबाट उत्पादन गर्दै गर्दा अझै कम्तीमा पनि 2 घन्टा लाग्न सक्ने प्रहरीले अनुमान गरेको छ। यात्रुहरू, सवारी साधनको चाप यति बेला यो राजमार्गमा हामी देख्न सक्छौँ। यो चाहिँ प्रहरीहरू निरन्तर रूपमा सवारी साधनलाई व्यवस्थापन गर्नका लागि ट्राफिकहरू खटिएका छन्। वैकल्पिक बाटो भएर पठाउने प्रयास भएका छन्। ससाना गाडीहरूलाई वैकल्पिक बाटो भएर चाहिँ गन्तव्यमा पठाउनका लागि ट्राफिकहरू परिचालन गरिएको छ। र जुन ठाउँमा पहिरो
भर्खरै हामीहरू 5 बजे गाडी चढेर आइपुग्यो थियो यहाँ। अनि त्यहाँ गएर कोठा खोज्ने थियो। अब कति बजे रातिमा पुग्ने त्यहाँ केही थाहा छैन। अब के गर्नु,
अब हामीले सोचेको थियौँ 5 बजे यहाँबाट गाडी चढेर जाँदाखेरि 12 बजे पुगिन्छ। अनि 12 बजे 2 घन्टामा कोठा सोठा खोजेर अनि एकछिन रेस्ट गरौँला, अनि बेलुकातिर यसो कहाँ कहाँ हो सेन्टर भनेर हेर्न जान्छु। अनि भोलि बिहान त छिटै छिटै निस्किनुपर्छ। अब सेन्टर नजिकमा रुम लिनुपर्छ।
फेरि गाह्रो।
अनि अब यहाँ यतै 2 बाजिसक्यो। अब कति बजे हामी पुग्छौँ अनि कति बेला कोठा खोज्ने, कति बेला आफ्नो सेन्टर हेर्ने, त्यसको भर छैन। भोलि इक्जाम छ, इन्जिनियरिङको इन्ट्रान्सको इक्जाम हो क्या, स्कलरसिपको।
के को इक्जाम रे भाइ? कुन ठाउँ हो तपाईँहरू घर चाहिँ?
जनकपुर।
जनकपुरदेखि पोखरा जाँदै हुनुहुन्छ?
होइन, काठमाडौँदेखि पोखरा क्या।
ए।
बस्ने चाहिँ हामीहरू काठमाडौँमै हो।
अँ।
अनि त्यहीँ पोखराको फर्म खुलेको छ, हामीले फर्म भरेर अनि इक्जाम दिन गइरहेको।
ए,
यत्रो सङ्घर्ष गरेर यहाँसम्म आइपुग्यो, अब बिच बाटोमा बसिरहेको के गर्ने? 2 घन्टा यहाँ बसिरहेको छु, अनि 3 घन्टादेखि खाना उतै खाएर यता बसिरहेको छु। अब भोक पनि लाग्न थाल्यो, अब के गर्नु?
चाउचाउ खाँदै हुनुहुन्छ तपाईँहरू।
यहाँ चाउचाउ साइडमा राखेको छु अनि
के गर्नु
साइडमा राखेको।
पढिरहेको छु अनि खाइरहेको छु। अब के गर्ने? नेपाल सरकारसम्म यो पुग्नुपर्छ, पुर्याइदिनु, अरू के।
भाइको के छ भनाइ?
के भन्नु दाइ, मर्निङदेखि नै गाह्रो छ क्या। अब कति बेला पुग्छौँ हामीहरू त्यहाँ, पुगेपछि फेरि कोठा पनि ढुन्नु छ, अनि युनिभर्सिटी पनि हेर्नु छ। भोलि दाइको इक्जाम छ, इन्जिनियरिङ पनि, पर्सि त हामीहरूको म्यानेजमेन्टको छ। एकदमै गाह्रो भयो दाइ, के भन्नु।
भाइको घर पनि जनकपुरै हो?
जनकपुर।
हामी तिन चारजना जनकपुरकै हो। म एउटा महोत्तरीको, अनि यो दुईजना चाहिँ जनकपुरको।
धनुषा जिल्लाको जनकपुरमा।
हामी दुईजना सँगै पढेको, अनि यो उहाँको गाउँको हो।
ए।
तपाईँले किताब पनि समात्नु भएको छ,
यो काठमाडौँ।
हजुर, यो इन्ट्रान्सको तयारीको यहीँ पोखरा
कुन विषयको किताब हो त्यो?
पिसिएम छ, पिसिएम छ, इन्जिनियर।
युनिभर्सिटीको पिसिएम हो, इन्जिनियरिङको।
सडकमै बसेर तयारी गर्दै हुनुहुन्छ।
अब के गर्ने, भोलि इक्जाम हो, हालातै यस्तो हो, अलिअलि त रिभाइज त गर्नु परिहाल्यो।
अब के गर्नु, हालात नै यस्तो हो त के गर्नु, अब भोलि इक्जाम छ भने।
गाडीमा बसेर पनि पढ्न मिल्दैन, के गर्नु।
दर्शकहरू, पहिरो पन्छाउनका लागि त्यो माटोको ढिस्कोहरूलाई व्यवस्थापन गर्नका लागि 3वटा हेक्साभेटर, 2वटा लोडर निरन्तर रूपमा काम गरिरहेका छन्। अझै 2 घन्टाभन्दा बढी लाग्ला, तर छिट्टै राजमार्ग खुल्ला भन्न चाहिँ सकिने स्थिति छैन। हिजो 5 बजेदेखि यो सवारी साधनहरू, यो राजमार्गहरू अवरुद्ध भयो, ठप्प भयो। तर राति भएका कारणले तत्कालै काम गर्न सहज भएन। यहाँनिर हामीले चाहिँ एकजना प्रहरीका चाहिँ प्रहरी नायब उपरीक्षक दीपक बहादुर रायसँग हामीले कुराकानी गर्दा उहाँले तत्काल चाहिँ हामीले प्रयास गरेका थियौँ, तर अविरल वर्षाका कारणले हामीले तत्काल बाटो पन्छाउन सकेनौँ र सरोकारवालाहरू सबैसँगको सर्वपक्षीय छलफलपछि आज बिहानबाट नै यो पहिरो पन्छाउने काम सुरु भएको हो र अहिले पनि पन्छाउने क्रम जारी छ। यात्रुहरू यहाँ चाहिँ हामी सवारी साधनहरूको बाक्लो लाइन देख्न सक्छौँ। आशा गरौँ, अपेक्षा गरौँ यो छिट्टै खुलोस्, यात्रुहरू बिच बाटोमा अलपत्र जसरी छन् गन्तव्यमा छिट्टै पुगुन्।
सर्वप्रथम नमस्कार है। म दुबईमा जागिर गर्छु। दुबईमा म सेक्युरिटी गार्ड हो। 8 वर्ष जागिर गरेँ होइन।
अहिले चाहिँ म इमर्जेन्सी वार्डमा आएको। मेरो छोरा चाहिँ अस्ति पोखरामा एक्सिडेन्ट भयो बाइकमा। एक्सिडेन्ट हुँदाखेरि मेरो छोराको चाहिँ कसले हानेर गयो त्यो पत्ता लगाउन सकेन। पत्ता लगाउन नसकेपछि मेरो छोरा चाहिँ अहिले इमर्जेन्सी वार्डमा छ। आज हो कि भोलि मैले थाहा भएन। 2 हप्ता भयो तपाईँको बिमार भएको इमर्जेन्सी वार्डमा। अनि तपाईँको चाहिँ म इमर्जेन्सीमा आएको। आउँदाखेरि उताबाट चाहिँ अलिक पासपोर्ट दिन ढिलो भएर अनि म भाषा यताउति जानेको सहजले चाहिँ म चाहिँ पासपोर्ट सफल भएर म इमर्जेन्सीमा आएको थियो आज एयरपोर्टमा। आउँदाखेरि म 2 बजे ल्यान्ड भएको मर्निङको र म 5 बजे यहाँ माइक्रो आउँदाखेरि तपाईँको यो जाममा फसेर चाहिँ अहिले अलपत्रै भएको अवस्था हो। यही भन्न चाहन्छु। र कताबी यस्तो इमर्जेन्सीमा जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो अवस्था नपरोस् भन्न यो नेपाल सरकारलाई पनि जानकारी दिन चाहन्छु यहाँहरूलाई।
जस्तो कति बजे यहाँ आइपुग्नुभयो तपाईँ?
म यहाँ आएको सर अहिले म 3 बजे आइपुगेको।
बिहानको 3 बजे?
होइन, यस हजुर अघि 3 बजे आएको।
अघि? ए,
3 बजे आएको होइन। अनि 3 बजीदेखि यो जाममा फसिरहेको छु। अब त्यहाँ चाहिँ बच्चा सिकिस्तै छ होइन। अब यहाँ अब कसैलाई के भनेर पनि अब हौसला भएन।
2.5 घन्टा बस्नुभयो।
हजुर 2.5 घन्टा भयो। अब म त्यति हिँड्ने पनि जाने छैन, यो ठाउँहरू पनि जाने छैन होइन। अब कहाँ जाने, यो विचलित भयो। त्यो हुँदाखेरि यहाँहरूले के माइक्रोमा आएको।
केमा आउनुभयो यहाँसम्म?
अनि इमर्जेन्सी वार्डमा जानुपर्ने, उताबाट डक्टरले फोन गरेको बोर्गे छ होइन। अनि यहाँबाट चाहिँ जाने सहज भएन। अब यस्तो छ भन्ने अब कसैलाई थाहा भएन। कति पनि हाम्रो दाजुभाइहरूले, नेपाली दाजुभाइहरूले यहाँ चाहिँ यस्तो दुःख पाएको छ। यस्तो दुःख चाहिँ कहिले पनि नहोस् भन्न चाहन्छु यहाँहरूलाई।
अब बाटो कहिले खुल्छ भन्ने के भनिरहेको छ? के
बाटो चाहिँ यहाँहरूसँग मैले जानकारी लिएको, यहाँहरूले चाहिँ बाटो खुल्ने भने चाहिँ आजसम्म 1 घन्टा लाग्छ भन्ने छ आजसम्म।
1 घन्टामा खुल्छ रे?
हजुर 1 घन्टामा खुल्छ भन्ने जानकारी छ। अब हेर्दै गरौँ। तपाईँहरूको प्रतीक्षामा तपाईँहरूको सहजले बाटो अलिक छिटो पनि खुलोस् होइन। सबै इमर्जेन्सीमा छ यहाँ, धेरै दुःख पायो दाजुभाइ दिदीबहिनीहरूले। यहाँहरूले चाहिँ सरकारसँग पुर्याउन चाहिँ सहज गर्नुहुन्छ। हस् त है, हस् त।
मेरो नाम ममता कुशवाहा, घर चाहिँ बारा जिल्ला आदर्श कोतवाल नगरपालिका।
ए, कहाँदेखि कहाँ जाँदै हुनुहुन्थ्यो?
म काठमाडौँदेखि पोखरा।
अनि अहिले बाटोमा चाहिँ यहाँ कति बजे आइपुग्नु भएको थियो त?
11:30 बजे हामी आएको। बिहान जाउँ भनेर अनि बिहान पुगिन्छ भनेर टाइममा, अनि यसो रेस्ट गरेर अलिकति इक्जामको मुड पनि फ्रेस हुन्छ भनेर बिहानै 5 बजे गाडीमा हिँडेको। अहिलेसम्म यही बाटोमा 2-2.5 घन्टा भइसक्यो। यही बाटोमा अलपत्रमा परेछ।
अब यसले तपाईँहरूको त परीक्षालाई पनि अलिकति केही असर पार्छ होला।
पार्छ नि, अब माइन्ड मेकअप कस्तो मान्छे बनाएर गएछ, अनि बाटो सुरुदेखि नै तपाईँको समस्या आउन थाल्यो भने त इक्जामको के आश राख्ने अब।
यहाँ चाहिँ अब केही अब खानपिन गर्ने ठाउँ पनि छैन रहेछ।
छैन, बाटो त त्यस्तै ठाउँमा नै बिग्रिने हो, न त्यहाँ सुविधा हुन्छ न खानाको लागि, न कतै बाथरुम साथरुम केही कसैको नि सुविधाहरू हुँदैन।
अब यो बाटो कतिखेर खुल्छ केही बुझ्नु भएको छ तपाईँहरूले?
अब काम चल्दैछ। पहिला सुरुमा त एउटा सानो जेसिबी ल्याएर काम चलिरहेको थियो, भर्खर त दुईवटा आएर अब तिनवटा काम गरिरहेछन्, अब खुल्छ होला। अब पुग्ने आश त अब दिनमा छोडिदिने, रातिसम्म पुगिन्छ होला।
इक्जाम कहिले हो?
इक्जाम हाम्रो पर्सि।
ए, के को विषयमा इक्जाम दिन जाँदै हुनुहुन्छ?
शिक्षक सेवा आयोगको।
नेपालमै जागिर खाने रहर छ,
रहर भएर अब पुरा हुनु पर्यो नि।
त्यस प्रयास त गरिरहनु भएको छ नि त।
हो, त्यो प्रयास त छ।
तपाईँ अब एउटा विद्यार्थीको नाताले अहिले चाहिँ यसरी बाटोमा हुनुहुन्छ, अब यो प्राकृतिक विपदले गर्दा पनि हो। नेपाल सरकारलाई अहिले देशका चाहिँ अब मन्त्री प्रधानमन्त्रीहरूलाई के भन्नुहुन्छ तपाईँ विद्यार्थीको नाताले?
जस्तै विद्यार्थी समस्या त अब त्यो कसैको हातमा हुँदैन, यो त प्रकृतिको हो। त्यो जहाँ जस्तो भन्छ नि, जहाँ सुन्दरता हुन्छ त्यहाँ त केही न केही त्यसको राम्रो छ भने नराम्रो पनि हुन्छ। जस्तै पहाड हरिया, त्यो हाम्रो नेपालको त पहिचान हो। पहिचानको सँगसँगै यसले कहिलेकाहीँ समस्या पनि त ल्याउँछ। तर समस्या आयो भन्दैमा यो हिजो बेलुकादेखि नै यो डाँडा यस्तो पहिरो खसेको छ, अनि अहिलेसम्म त यसको बाटो त खुलाउनु पर्ने थियो। अघि हामी आउँदादेखि एम्बुलेन्स यहाँ त्यहाँ एउटा बिचमै अड्किया छ, अहिलेसम्म त्यही छ। अब त्यसको अब यदि ऊ आधी घन्टा ढिलो गरी पुग्यो अनि डक्टरले भन्यो कि यदि आधी घन्टा पहिला ल्याउनु भएको भए हामी बचाउन सक्थ्यौँ भने त उसको परिवारलाई त हुन्छ नि, त्यसले त हामीभन्दा त बढी त जस्तै एम्बुलेन्सहरू भयो त्यस्तालाई त गर्छ त, घाटा त गरिहाल्छ नि।
परीक्षा बरु रोकियो भने यो वर्ष दिन नसक्यो अर्कोचोटि दिन पाइयो।
नसकेर अर्को वर्ष, तर ज्यान गुम्यो भने त्यो त फर्केर आउँदैन नि।
भनेपछि यहाँको यो चाहिँ बाटो खोल्ने कामै ढिलो भयो।
ढिलो भयो। भर्खर त एउटा अघिदेखि एउटा थियो, अहिले भर्खर चाहिँ दुईवटा अझ ल्याएर तिनवटा काम गरिरहेछ। यही यदि बिहानदेखि भएको भए अहिलेसम्म सायद खुलिसकेको हुन्थ्यो होला।
हुन्छ, हस्, धन्यवाद।